तिर्दाखेरि न शिक्षा पाइएको छ, न स्वास्थ्य पाइएको छ, न बाटो गतिलो छ, न निशुल्क तपाईँको अदालतमा मुद्दा तपाईँको न्याय पाइएको छ। यी सबैको जड सूत्र भनेको नेपालको अहिलेको संविधान हो। त्यो संविधानभित्रका धारा हुन्, त्यो संविधानभित्रका दफा हुन्। ती संविधानभित्रका धाराहरूलाई, त्यो कानुनभित्रका दफाहरू यदि परिमार्जन गरिँदैन भने, यहाँ मैले अघि पनि भने, भगवान विष्णु नै यो देशमा तपाईँको प्रधानमन्त्रीको रूपमा आउनुहुन्छ भने पनि खर्च धान्न सक्नुहुन्न। त्यो भए हुनाले अब 23 गतेको आन्दोलनमा हामीले मध्यनजर गरेर स्पष्टका साथ छातीमा हात राखेर प्रदेश संरचना खारेज गर्ने मान्छे, हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य मन पराउने मान्छे, यो देशमा राष्ट्रपति चाहिएन, संवैधानिक राज संस्था चाहियो। हामीलाई साइकल चढ्ने राजाको आवश्यक छ यो देशमा। जापानको जस्तो राज संस्था, बेलायतको जस्तो राज संस्था, अस्ट्रेलियाको जस्तो राज संस्था, नेदरल्यान्डको जस्तो राज संस्था र अनि क्यानाडाको जस्तो राज संस्था यो देशमा चाहिएको हो हामीलाई। धेरैलाई लाग्छ होला अस्ट्रेलिया अमेरिकातिर जाने साथीहरूलाई, अस्ट्रेलियातिर जाने साथीहरूलाई लाग्छ होला कहाँ राज संस्था छ, बेलायतको राज संस्था आज पनि त्यहाँ आधिकारिक राज संस्था हो। हामीलाई राष्ट्रपतिको ठाउँमा संवैधानिक राज संस्था, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, प्रदेश संरचना खारेज, संवैधानिक आयोगमा राजनीतिक नियुक्ति बन्द, स्थानीय तह गैरदलीय र भ्रष्टाचारी आजीवन कारावास र जेनजी आन्दोलनका हत्यारालाई पक्राउ गर्नु। यो पक्राउ नगरिकन, अपराधीलाई जेल नहालिकन ती 75 जना मान्छे के का कारणले मारेका हुन्, यसको जवाफ गृहमन्त्री र प्रधानमन्त्रीले दिनुपर्छ। के थियो बाचा हिजो सडकको, आज बाचा के भयो? यसका लागि हामीले 23 गते सबैलाई हामीले स्पष्टका साथ भनेका छौँ, आयोजक राप्रपा हो, राष्ट्रिय प्रजातन्त्र पार्टी हो, तर हामी राप्रपाको मात्रै झन्डालाई त्यहाँ सम्मान गर्दैनौँ। राष्ट्रिय झन्डामा जो जति साथीहरू हुनुहुन्छ एकजुट भएर उपस्थित हुनका लागि हामी अपिल गर्छौँ। फेरि पनि भन्दैछौँ, अहिले पनि जेनजी युवा साथीहरूले सडकमा युद्ध जिते, सम्झौतामा युद्ध हारे, यो कुरा आज प्रष्ट भएको छ। अब अहिले चुनाव होला रे, ल हरेक पटक नयाँ मान्छे आएको होइन। 2022मा नयाँ आए, 74मा आए, त्यहाँभन्दा अगाडि 70मा आए, 64मा आए। 64मा त माओवादी साथीहरू सबै नयाँ थिए त, अनि देश किन कायापलट भएन, किन रोजगारी पाइएन, किन उद्योग कल कारखाना खोलेनन्? यो देशको संविधानमा, यो देशको कानुनमा, यो देशको ऐनमा कहीँ न कहीँ खराबी छ। अब त्यो कारणले गर्दाखेरि आज पनि कस्तो भएको छ, राष्ट्रिय प्रतिनिधि सभा विघटन भयो तर राष्ट्रिय सभा जीवित राखिएको छ। राष्ट्रिय सभा यदि भयो भने अहिले त्यही राष्ट्रिय सभामा पुराना दलका मान्छेहरू छन्। आज त्यो राष्ट्रिय सभा भोलि चुनाव जितेर आए पनि प्रतिनिधि सभाबाट कानुन पास गर्यो भने प्रतिनिधि सभा र राष्ट्रिय सभा दुईटैले कानुन पास गरेर राष्ट्रपति कहाँ पठाएपछि मात्र ऐन कानुनहरू, ऐनहरू कानुन बन्छन्। यो कुरासम्म हामीले बुझ्नुपर्छ कि पर्दैन? आज राष्ट्रिय सभा जीवित भयो भने भोलि प्रतिनिधि सभामा 184 जना मान्छेले नयाँ जितेर आयौँ भने पनि राष्ट्रिय सभाले अनुमोदन नगर्दासम्म कानुन बन्दैन। अनि राष्ट्रिय सभामा को छ? यही जेनजी आन्दोलनका हत्याराहरू छन्, यही चुनाव हारेका हरुवा चरुवाहरू छन्। चुनाव हार्यो भने अहिले जाने ठाउँ राष्ट्रिय सभा भएको छ भने यस्तो किसिमको व्यवस्थाले देश बन्छ भन्नु हास्यास्पद कुरा हो। त्यो भए हुनाले अहिले राजा, जेनजी र दलहरू बीच त्रिपक्षीय सम्झौता गरौँ। यो सम्झौता गरेर प्रधानमन्त्रीले अगाडि आउनुहुन्छ भने हामी वार्ताको ढोका खुला गर्छौँ, तर आउनुहुन्न भने व्यापक रूपमा हामी सडकमा यो मुद्दा मन पराउने, चाहे त्यो कङ्ग्रेसमा होस्, चाहे त्यो एमालेमा होस्, चाहे त्यो जेनजी होस्, चाहे व्यवसायी होस्, हामीले राखेका एजेन्डाहरू मन पराउने मान्छे एकजुट हुने बेला भएको छ। एकजुट बनाउँ। फेरि पनि देशलाई धोकामा हालिँदैछ। के धोकामा हालिँदैछ भने आज पनि भन्छु, यो देशमा नेतृत्व पनि नयाँ चाहिएको छ, संविधान पनि संशोधन चाहिएको हो। यहाँ नेतृत्व मात्र नयाँ भएर संविधान पुरानो भयो भने यहाँ देश विकास हुँदैन। व्यक्ति आउला तर देश बन्दैन। त्यो भावना यो कारणमा छु। अब बाँकी पत्रकार साथीहरूबाट कुरा सुनौँ, अब अरू कुरा त्यही हो। हस्, धन्यवाद। 23 गते घर घरबाट उपस्थित हुनका लागि अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। अब तपाईँहरूको प्रश्न सोधौँ, सुनौँ
23 गते जस्तै कि तपाईँहरूले पहिला जेठ 15 गते पनि एक किसिमको आह्वान गर्नुभएको थियो, त्यस पछाडि तपाईँहरू अलपत्र हुनुभयो।
एकैछिन है, हजुरले बोल्नुहुन्छ कि? ल, आज म्याक्सिमम तपाईँहरूको प्रश्नको जवाफ दिने।
23 गते अहिले तपाईँहरूले
ल,
23 गते अहिले आन्दोलनको घोषणा गर्नुभएको छ अथवा वृहत सभाको घोषणा गर्नुभएको छ। जेठ 15 गते पनि त्यो खालको वृहत घोषणा गर्नुभएको थियो। केही समय तमासा देखाउनु भयो सडकमा, आम नेपाली जनता पूर्वदेखि पश्चिमसम्मका काठमाडौँ आए तपाईँहरूलाई साथ दिन, तर तपाईँहरू अलपत्र बनाएर भाग्नुभयो।
अब 23 गते पनि त्यही त होला नि, तपाईँहरूको अभिव्यक्त अथवा त्यो चर्तीकला त्यही होला होइन?
होइन, जेठ 15 गतेको कार्यक्रम चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको कार्यक्रम होइन। आज पनि तपाईँहरूले आधिकारिक रूपमा बुझ्नुपर्छ, हामी पार्टी हो। त्यो भए हुनाले हाम्रो त्यो आन्दोलनमा साथ र समर्थन थियो, तर राप्रपाको आधिकारिक कार्यक्रम होइन। राप्रपाले चाहिँ एउटा पार्टी भएको हुनाले त्यस्तो हुँदैन। र म आज पनि भन्छु, यो आन्दोलन भनेको सिर्फ राप्रपाको होइन। प्रदेश संरचना खारेज गर्छु भनेर मन पराउनेहरूको आन्दोलन हो। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिन्छ भन्नेको आन्दोलन हो। राष्ट्रपति हटाएर राजा चाहिन्छ भन्नेको आन्दोलन हो। र प्रदेश संरचनामा पुरै खारेज गर्ने कुरा हो। र हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य धर्म निरपेक्षता होइन, धर्म सापेक्षता स्वतन्त्र चाहिन्छ भन्नेको आन्दोलन हो। त्यो भएको हुनाले यो आन्दोलन हामीले दल मात्र होइन, यो सबैको साझा आन्दोलन बनाएको छौँ। त्यो भएको हुनाले जेठ 15 जस्तो हुँदैन। त्यो चाहिँ हाम्रो पार्टीको थिएन। पार्टीले समर्थन गरेको थियो, त्यो आन्दोलनलाई साथ दिएको थियो, तर आयोजक चाहिँ राप्रपा थिएन। यसपटक चाहिँ आयोजक राप्रपा हो।
जस्तो अब तपाईँहरूले अघि तपाईँले भन्दाखेरि यो राजा अनि सरकार र जेनजी बीच सम्झौता गरौँ, वार्ता गरौँ भनेर भन्नुभएको छ, तर जेठ 24-23 गतेको आन्दोलनमा कतै पनि कुनै पनि जेनजीले राजा आउनुपर्छ भनेको सुनिएन। म अब त्यहाँ भिडमा थिएँ, अब मैले सुनिनँ, तपाईँहरूले कता सुन्नुभयो?
अब हामीले
र त्यसपछि तपाईँहरूले, मेरो बाँकी नै छ, अब त्यो फागुनपछि तपाईँहरूले लगातार प्रदर्शन गर्नुभयो, राजा ल्याउँछु भनेर भन्नुभयो, जनताहरू सडकमा आए, तपाईँहरूले केही आन्दोलन गर्नुभयो। चाहेको भए त्यति बेला पनि बदलिँदो रहेछ, 2 दिनमा बदलिने सरकार त्यति बेला पनि बदलिन्थ्यो होला जनताले तपाईँहरूलाई साथ दिएको भए। जनताले तपाईँहरूलाई कुनै पनि हालतमा साथ दिएनन्। फेरि पनि अब यो सरकार बनेको छ, त्यस एउटा दिशातर्फ जाँदैछ, तपाईँहरू फेरि प्रदर्शन गर्ने भन्दै हुनुहुन्छ। यस्तो किन? जति बेला पनि जे एउटा देशमा भए पनि खालि यो राजाको मुद्दा किन ल्याएर हुन्छ, जनताको मुद्दा ल्याउनु, राजा नपुगिकन जनताका मुद्दा ल्याउन नमिल्ने हो राप्रपाले?
ठिक छ, ठिक छ। पहिलो कुरा, पहिलो प्रश्न, म तपाईँले तीनवटा प्रश्न गर्नुभयो सँगै, म पहिलो प्रश्नको जवाब दिन्छु। सेप्टेम्बर 8 र 9 मा आन्दोलन भयो। 10 सेप्टेम्बर 11 सेप्टेम्बरको दिनमा म अस्पताल पुगेको छु। मेरो भिडियो अहिले फेसबुकमा हेऱ्यो हुन्छ। त्यहाँ म एकजनाको नाम लिन्छु, रुबिन खड्का, जसको 8वटा गोली लाग्यो, त्यसले राजा चाहिन्छ भनेका थिए। आज पनि घाइते जेन्जीहरूको 90%ले राजा चाहिन्छ भनेका थिए। जो वार्तामा गए ती जेन्जी नै होइनन्, ती नक्कली जेन्जी थिए। उमेर समूह थिएन, आन्दोलन पानीमा गएका मान्छेले वार्ता गरे। यो मैले भनेको होइन, उहाँहरूकै भाषा हो नि त, यो पत्र पत्रिकामा आइरहेको कुरो। को जेन्जी भन्ने होइन, जेन्जी को होइन, अब युएसएमएसीमा काम गर्ने जेन्जी हो, वास्तविक युद्धमा गोली खाने जेन्जी हो त। के तपाईँको यो सरकार बन्दै बिरामीहरू टिचिङ सबभन्दा बढी बिरामी तपाईँको माथि ती बिरामी सोध सार्वजनिक छौँ त्यतिखेर 11 सेप्टेम्बर पुगेर कुनै पनि घाइतेलाई सोधिएन मुद्दा के हो, के टिचिङ अस्पतालमा गएर के मर्नेका परिवार सोधियो, वीर गएर सोधियो, या पानी बाँड्ने साथीलाई तपाईँको जेन्जी बनाएर नक्कली बनाएर नक्कली काम गरियो। सरकार विरोध गरेको हो, ठिक छ, स्थायित्व छ, तर यो सरकार के अब मात्र हुने बित्तिकै विदेश जानबाट मान्छे उद्योग खोल्छ, कारखाना खोलिन्छ, के भ्रष्टाचारी, के तपाईँको राजनीतिक नियुक्ति नभएर अदालतमा तपाईँको आज पनि अदालतमा तपाईँको पार्टीका कार्यकर्ता जान रोकिन्छन्? के तपाईँ अघि पनि भने 18 खर्ब रुपैयाँ 2014 सालदेखि 2000 अहिले 82 आइपुगेको हामीले 8 अरब रुपियाँ खर्च गरेका छौँ। के अहिले चुनाव हुने बित्तिकै त्यो 18 खर्ब रुपियाँ नाममा जान रोकिन्छ? आज चाहिँदा नचाहिँदाको यति सानो देशलाई 7वटा टुक्रा लिएर रडाको गरिराखेको छ। यो राम्रो हो? मधेसको अवस्था के छ? के तपाईँ ल तपाईँलाई नै भोलि प्रधानमन्त्री कुर्सी बसा, तपाईँले 18 खर्च गर्ने पैसा कहाँबाट हुन्छ? आज पनि जनतालाई 180 190%सम्म उपर हुन्छ। भने मैले पढ्ने गाडी 1 करोड 24 लाख हाल्नुपर्छ जनता, त्यो जनता त्यो कहिलेसम्म पाल्न सक्छ हो? पहिलाका सरकारले यो प्रदेश संरचना खारेज भन्ने दुईटा प्रश्नको जवाब दिए। तेस्रो प्रश्न राजा, आज हामी उभिएका छौँ। नेपाल भन्ने देश र भारत र अमेरिका भन्ने देशको इतिहास फरक। राष्ट्रपति के रहेछन् भन्ने अस्तिको आन्दोलनबाट तपाईँले थाहा पाउनुभयो नि। देशको हामीले अभिभावक भनेर जिम्मा लगाएको हो कि होइन? राष्ट्रपति त अभिभावक हो नि, तर ठुलोमा लुके सङ्कट परेको बेला तपाईँ हामी सबैलाई थाहा थियो सडकमा निस्किँदा कति डर छ भन्दा राष्ट्रपति त्यस्तो कायर जनतालाई गाह्रो परेको बेला दुलोमा लुक्ने राष्ट्रपति यो देशमा आवश्यक छैन। त्यो राष्ट्रपतिमा राजा चाहिन्छ। किन चाहिन्छ भने यो इतिहासको रक्षाका लागि। हामीले राजाको कुरा गरेका छैनौँ, हामीले संवैधानिक संस्था अघि नै भनिसकेँ, नेदरल्यान्ड जस्तो किसिमको राजा हामीले त्यो भएको इतिहास र संसारमा देश बन्ने भनेको त्यो देशको इतिहासलाई रक्षा गरेर बन्ने हो। आज पनि विश्वका धेरै देशमा इतिहासलाई रक्षा गर्ने कुरा हुन्छ, हाम्रो देशमा चाहिँ इतिहास नष्ट गरेर देश बन्छ बन्दैन। त्यो भएको हुनाले हामीलाई के आपत्ति छ? राष्ट्रपति पनि जनताबाट निर्वाचित हुने होइन, राजा पनि जनताबाट निर्वाचित हुने होइन। एउटा संस्था राखौँ, त्यसले राष्ट्रिय एकता कायम। आज के भयो यो देशमा हेर्नुभयो तपाईँले? विदेशका राजदूतहरू आज के गरिराखेका छन्? नेपालको पासपोर्ट कति बलियो छ एकछिन आज खोजेर हेर्नुहोस् न, हालत के भयो यो देशको? एउटा अवैध संस्था हुँदा आज दक्षिण उत्तर हाम्रो राष्ट्रपति बलियो हुन्छ, यसले देशको अभिभावकलाई तपाईँको स्वीकार छ भनेर हामीले यो कुरा आएको। हस्, धन्यवाद।
निर्वाचनलाई लिएर के छ?
अब अर्को कुरा गरौँ।
तपाईँलाई जनतासँग ठुलो आरोप छ, तपाईँ चाहिँ पैसा खान्छ, राजा ल्याउँछु भनेर अहिलेसम्म ल्याउन सक्नु भएको छैन। जेनजी 27 घन्टामा गर्थे, तपाईँ खोइ के तपाईँको तागत?
तपाईँको कुरा यो सरासर कुरा, हामी टिओबी होइन, टिओबी ग्याङ चाहिँ सबभन्दा बढी राजाको विरोधी ग्याङ हो है। राजाको विरोधी पछि स्पष्टका खम्पा विद्रोहमा राजा वीरेन्द्र 2032 सालमा नेपाल खम्पाहरूलाई धपाएपछि टिओबीहरू कहिले पनि राजाको पक्ष हुन सक्दैन हुनाले यो चाहिँ गलत कुरा। पहिलो कुरा पत्रकार भन्दैमा तपाईँले चाहिँ जे मन लाग्यो त्यही नबोलिदिनु होला, यसको तथ्यको आधारमा प्रश्न सोधिदिनु होला। अर्को कुरा, हामी कहाँ थियौँ भन्दाखेरि हामी सडकमा थियौँ, हाम्रा साथीहरू सडकमा थियौँ, हामी बन्धक बनेका थियौँ, हामी संसदमा थियौँ र आज यहाँ छौँ, भोलि अगाडि बढ्छौँ। अरू केही छ प्रश्न?
एउटा तपाईँलाई जस्तो दुर्गा प्रसाईले नि जस्तो अब राजा ल्याउने भनेर चाहिँ जेल हाल्नुभयो भने तपाईँलाई त्यस्तै त गर्ने होइन सरकारले?
होइन, जेलबाट डराउने मान्छे हामी होइन, पटक परिसकेका हो। सरकारको तपाईँको यदि तपाईँको कसैले फरक किसिमको विचार राख्दैमा उनीहरूले जेल हाल्न सक्ने, यदि सरकारसँग त्यो क्षमता छ भने सरकारले जाँदा हुन्छ, हामी हतकडी लाउन तयार छौँ।
चुनाव तोकिसकेका चुनाव नयाँ पनि त्यही अनुसार राम्रो पनि एउटा जिम्मेवार नै।
ठिक छ।
तपाईँ आन्दोलन गरेर उल्टो बाटो लाग्नु भएको
ल, चुनाव गर्नुहुन्छ तपाईँले, हामी चुनावबाट, तर चुनावभन्दा अगाडि ल भन्नुहोस् त, 2052 सालमा हतियार देशमा मुद्दा के हो?
निर्वाचनमा जाने भए चाहिँ आन्दोलन।
एकछिन सुन्नुहोस् न, प्रश्न दोस्रो तपाईँलाई म दिउँला। पहिलो प्रश्न के हो भने 2052 सालमा माओवादी युद्ध सुरु गरे। माओवादीको नारा के थियो? जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी ल्याउँछु भनेको थियो होइन? 64-64मा गएर त्यो नारा प्रचण्डले बिर्से। आज पनि देशले प्रत्यक्ष निर्वाचित खोजिरहेको छ। अस्ति आन्दोलन पनि के थियो? एकछिन गएर तपाईँले टाढा जानु पर्दैन, काठमाडौँ महानगरको मेयरले लेखेको स्ट्याटस जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भनेर। के यो संसदको चुनाव हुँदा खाँदाको संसद विघटन गरेर फेरि संसदको चुनाव गराउनका लागि मान्छे मर्या हो? मेरो पहिलो प्रश्न तपाईँहरूलाई नै हो। हुँदा खाँदाको संसद विघटन गरेर त्यही संसदको चुनाव गराउनका लागि कति खर्च होला? 20 खर्च हुन्छ चुनावका लागि। फेरि 2084 गर्नुपर्छ, किनकि प्रदेशको चुनाव गराउनु पर्छ। 20 अरब फेरि स्थानीय तह चुनाव गराउनुपर्छ। 60 अरब त चुनाव हुँदै जान्छ, 40 अरब तपाईँको भौतिक संरचना खर्च भएको छ। एउटा प्रधानमन्त्री गर्नका लागि यो देशमा 1 खर्ब रुपियाँ, 100 करोड अर्ब रुपियाँ खर्च गर्ने हो जनताको कर होइन हो। यो प्रधानमन्त्रीले जनताको मागलाई म्यान्डेट पुरा गर्नु पर्यो। हामीले आज पनि गोलमेज सम्मेलन सिर्फ चुनाव मात्र आउँदैन, के हुन्छ र? हामी पनि चुनाव जित्न आयौँ नि, खै त करायौँ त। 14 सिट राप्रपाले ल्याएको थियो, 20 रासपाले ल्याएको थियो, 100 दिन त हामी संसदमा कराउँदै गयो। सुने भयो केही काम? कोही भ्रष्टाचारी जेल पर्यो?
त्यो भएको हुनाले अहिले पनि हामी के भनिरहेछौँ भने संविधानमा व्यापक सुधार गरौँ, गोलमेज सम्मेलन गरौँ, सबै दलहरू सबै मान्छेहरू बसौँ। त्यो हिसाबले गयौँ भने कसैले पनि नहार्ने, अबको 200 वर्षसम्म पनि यो व्यवस्था रहिरहने एउटा दीर्घायुतिर जाउँ, विकासको बाटो अगाडि जाउँ। अब चुनावमा शान्ति जित आउँदैमा तपाईँको परिवर्तन हुन्छ हुने भए चौकटी पर्ने हो त, देशमा पर्ने हो त। 90% पनि 80% मान्छेहरू त सबै नयाँ थिए, सत्तामा पनि त नयाँ आएका हुन्, सत्तामा पनि नयाँ आए। 2079 2022मा त हामी नयाँ आयौँ त। अनि देशमा देशमा रोजगारको सङ्ख्या बढ्यो, भ्रष्टाचार कम भयो, चुनावमा जान्छौँ र यतिकै चुनाव आउनुको उद्देश्यमा यो आन्दोलन भएको होइन। आन्दोलन विपरीत यो सरकार गइरहेछ। चुनाव हुनुपर्छ, तर चुनाव गर्नभन्दा अगाडि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको चुनाव गर्ने हो कि संसदको चुनाव गर्ने हो? सरकारले त प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको चुनाव गर्नु पर्ला नि, त संरचना चाहियो कि चाहिँदैन भनेर चुनाव गराउनु पर्ला नि त। संविधानको धारा 284, धारा 153 नियुक्ति, त्यसलाई चुनाव गराउनु पर्ला नि त। माथि पनि सरकार के गरिराखेको छ, नक्कलीहरू लगेर इन्जिन भनेर देखाइराखेको छ। त्यो छ भने सरकार गरिदिँदा हुन्छ त। 32 सालमा राजा वीरेन्द्र हुनाले गर्नुपर्छ, शान्ति अशान्ति गर्नु हुँदैन। स्पष्ट। हस्, धन्यवाद।